प्रश्न नम्बर 1, बदिगु तलेजु मन्दिर कुन देवतासँग सम्बन्धित छ? यसको सही जवाब रहेको छ देवी। प्रश्न नम्बर 2, लुम्बिनी विकास गुरुयोजनाको निर्माण गर्ने को हुन्? यसको सही जवाब रहेको छ केन्जो टाङ्गे। प्रश्न नम्बर 3, सन् 1975-85 सम्म मनाइएको विश्व महिला दशकको नारा के थियो? यसको सही जवाब रहेको छ समानता, विकास र शान्ति। प्रश्न नम्बर 4, मनकामनाको मन्दिर गोर्खामा पर्छ भने हलेसी महादेवको मन्दिर कहाँ पर्छ? यसको सही जवाब रहेको छ खोटाङ। प्रश्न नम्बर 5, जिरेल जातिको मुख्य बसोबास भएको क्षेत्र कहाँ छ? यसको सही जवाब रहेको छ दोलखा। प्रश्न नम्बर 6, स्वर्णशिला महाविहार थाइल्यान्डमा पर्दछ भने तक्षशिला महाविहार कहाँ पर्दछ? यसको सही जवाब रहेको छ पाकिस्तान। प्रश्न नम्बर 7, हनुमानको मूर्ति काठमाडौँको हनुमान ढोकामा छ भने बेल्लोरको मूर्ति कहाँ रहेको छ? यसको सही जवाब रहेको छ डोटी। प्रश्न नम्बर 8, मध्यकालीन समाजलाई कसरी वर्गीकरण गरिएको थियो? यसको सही जवाब रहेको छ 4 जात 36 वर्ण। प्रश्न नम्बर 9, प्रथम किराँती राजा यलम्बर हुन् भने अन्तिम किराँती राजा को हुन्? यसको सही जवाब रहेको छ गस्ती। प्रश्न नम्बर 10, शालिग्रामका लागि प्रसिद्ध ठाउँ कुन हो? यसको सही जवाब रहेको छ कालीगण्डकी। प्रश्न नम्बर 11, नेपालमा निर्माण भएका प्यागोडा शैलीका मन्दिरहरूमध्ये सबैभन्दा पुरानो कुन मन्दिरलाई मानिन्छ? यसको सही जवाब रहेको छ चाँगुनारायण। प्रश्न नम्बर 12, मनकामना मन्दिरमा कुन जातिका व्यक्ति पुजारी हुने प्रचलन छ? यसको सही जवाब रहेको छ मगर। प्रश्न नम्बर 13, बौद्धमार्गीको ठूलो पर्व पञ्चदानलाई नेवार समुदाय के भन्न रुचाउँछन्? यसको सही जवाब रहेको छ गुन्ला। प्रश्न नम्बर 14, पूर्वको पशुपति भन्नाले कुन ठाउँलाई चिनिन्छ? यसको सही जवाब रहेको छ हलेसी महादेव। प्रश्न नम्बर 15, सौका जाति नेपालको कुन जिल्लामा बसोबास गर्छन्? यसको सही जवाब रहेको छ दार्चुला।